सरकारले आफ्नै लगानीमा निर्माण गर्न थालेको नेपालगञ्जदेखि स्थानीय सुइया बघौडासम्मको 44 किलोमिटर हुलाकी सडकमध्ये अति व्यस्त र ठूला यात्रु बस गुड्ने नेपालगञ्जको पुष्पलाल चोकदेखि बस पार्कसम्मको सडक निकै साँघुरो बनाउन थालेको छ। उक्त सडक निर्माणपछि पनि ट्राफिक जामको समस्या नहट्ने स्थानीय बताउँछन्।
व्यवस्थित सहरको पहिलो पूर्वाधार फराकिला सडकहरू हुन्, तर हुलाकी राजमार्गले नेपालगञ्जको पुष्पलाल चोकदेखि बस पार्क जाने सडक निकै साँघुरो तुल्याइरहेको छ।
मेन बस पार्कको बाटोलाई साँघुरो बनाएर अब यो सहरलाई पछाडि धकेल्ने, सहरको विकासको उहरू बाधाहरू उभ्याउने काम गरिएको छ।
पुष्पलाल चोकदेखि बस पार्क जाने सडक कम्तीमा 22 मिटर चौडा र 4 लेनको हुनुपर्ने भन्दै स्थानीय बासिन्दाले भौतिक तथा यातायात मन्त्रालयमा निवेदन दिएका थिए। मन्त्रालयले व्यवस्था गरेपछि हुलाकी राजमार्ग योजनाले 11 मिटरमा 2 लेनको सडक निर्माण गर्न बाध्य भएको जनाएको छ।
यहाँको right of way total 30 metre छ। त्यो 30 मिटरमा 15-15 मिटर सेन्टर लाइनबाट लिनुपर्ने। यहाँका जनताहरूले बस पार्क समितिले त्यो 30 मिटरबाट धेरै क्षति हुन्छन्, धेरै घर भत्काउनुपर्छ भन्ने कुरा गरेर 11-11 मिटर सेन्टर लाइनबाट लिने गरी 22 मिटर राइट अफ वे बनाउनुपर्छ भनेर मन्त्रालयमा निवेदन पेश गर्यो। तर त्यो निवेदनको निर्णय भएर मन्त्रालयबाट अहिलेसम्म हुलाकी राजमार्गमा पठाएको छैन।
बस पार्क जोड्ने सडकमा दैनिक 500 भन्दा बढी यात्रुवाहक बस गुड्छन्। अन्य सवारी साधनको चाप पनि उत्तिकै छ।
यो बाटो अरू बाटोभन्दा धेरै नै फराकिलो हुनुपर्ने ठाउँमा अरू बाटोभन्दा धेरै नै साँघुरो भएको छ।
नयाँ मेयर आउनुभएको छ, उहाँले पनि खै वास्ता गर्नु भएन, यो केही थाहा भएन हजुर। यो चाहिँ बाटो चाहिँ ठुलो बनाउने अवस्थामा सानो बन्यो।
जनसङ्ख्या र बस्ती विस्तार तीव्र रूपमा भइरहेको नेपालगञ्ज उपमहानगरलाई व्यवस्थित गराउने हो भने बेलैमा फराकिला सडक निर्माणमा ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।